Hello everyone, welcome to my new video. र आजको भिडियोमा चाहिँ म कुरा गर्दैछु न्युजिल्यान्डको वर्क भिजाको बारेमा। तपाईँहरूले चाहिँ न्युजिल्यान्डको वर्क भिजा हुन्छ भन्ने सुन्नुभएको छ होइन, तर एक्ज्याक्ट प्रोसेस के हो भन्ने थाहा छैन। त्यसै गरी चाहिँ न्युजिल्यान्डको वर्क भिजाको बारेमा सुनेको तर अप्लाई कसरी गर्ने भन्ने थाहा छैन होइन। अनि अब कति चाहिँ एकदम मान्छेहरू चाहिँ वर्क भिजाको नाममा ठगी भएको भन्ने चाहिँ थाहा पाइरहेको न्युजतिर, तर साँच्चीकै चाहिँ जेन्युन स्किल्स एन्ड एक्सपिरियन्स भएको मान्छेहरू चाहिँ कसरी जान्छन् भन्ने प्रोसेसहरू थाहा छैन भन्ने यो सबै कुराहरूको आन्सर चाहिँ मैले यो भिडियोमा चाहिँ आज गर्ने ट्राई गर्दैछु। र जेन्युन स्किल्स एन्ड एक्सपिरियन्स भएको मान्छेहरूले चाहिँ कसरी न्युजिल्यान्डमा आउन मिल्छ होइन वर्क भिजामा, र त्यो आउने क्रममा चाहिँ अप्लाई गर्ने प्रोसेसहरू के हो, कुन जबको वेबसाइटबाट चाहिँ अप्लाई गर्ने, अनि हो यस्तै कुराहरूलाई चाहिँ मैले सकेसम्म चाहिँ कभर गर्नेछु। र यो भिडियो लास्टसम्म हेर्नुभयो भने चाहिँ सबै कुरा बुझ्नुहुन्छ, किनभने अलिकति प्रोसेसहरू कम्प्लेक्स पनि छ। र मैले चाहिँ बिस्तारै बोलिरहेको छु जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ युट्युबको चाहिँ त्यो प्लेब्याक स्पिडलाई चाहिँ 1.5 टाइम्समा लगेर हेर्नुभयो भने चाहिँ अलि फास्ट हुन्छ र तपाईँले चाहिँ पुरै भिडियो हेर्न चाहिँ म अनुरोध गर्दछु, किन भन्दाखेरि बिचसम्म हेर्नुभयो भने चाहिँ तपाईँले कम्प्लिट इन्फर्मेसन नपाउन सक्नुहुन्छ। र यो भिडियो सुरु गर्दै गर्दाखेरि एउटा डिस्क्लेमर चाहिँ के दिन चाहन्छु भन्दाखेरि म चाहिँ कुनै पनि किसिमको इमिग्रेसन एडभाइस दिनको लागि अथोराइज पर्सन होइन। त्यही भएर मैले दिने इन्फर्मेसनहरू भनेको चाहिँ वेबसाइटमा भएको इन्फर्मेसन र मैले जानेको बुझेको इन्फर्मेसन मात्रै हो। त्यही भएर तपाईँहरूलाई यदि होइन आफ्नो सिचुएसन अनुसारको एडभाइस चाहिन्छ भने चाहिँ लाइसेन्स इमिग्रेसन एडभाइजरहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ न्युजिल्यान्डको वर्क भिजाको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ म चाहिँ के कुरा सचेत गराउन चाहन्छु भने अब धेरैजसो मान्छेहरू चाहिँ अहिले न्युजिल्यान्डको भिजा भन्दै ठगीमा पर्ने गरेको पनि सुनिन्छ होइन। त्यही भएर सबैभन्दा फर्स्टमा तपाईँहरूले के बुझ्नुपर्छ भने जसरी एउटा गल्फ कन्ट्रीमा चाहिँ डिमान्ड आउँछ नि होइन, जस्तै यो कामको लागि चाहिँ यति कामदारको माग भएको छ अनि खाना यति, बस्न यति, तलब यति, यस्तो यस्तो कुराहरू आउँछ नि होइन। त्यस्तो किसिमले चाहिँ न्युजिल्यान्डको डिमान्ड आउँदैन। र यदि तपाईँहरूले त्यस्तो कुराहरू काहीँ सुन्नु भएको छ, देख्नु भएको छ, सोसियल मिडियातिर प्रचार गरेको देख्नु भएको छ भने चाहिँ त्यो गलत हो, फेक हो भन्ने कुरा चाहिँ सुरुमा बुझ्नु होला है त। किन भन्दाखेरि न्युजिल्यान्डको वर्क भिजाको प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ कम्प्लिटली एउटा व्यक्तिगत रूपमा गर्नुपर्ने प्रोसेस हुन्छ। र व्यक्तिगत रूपमा भन्नाले चाहिँ जो मान्छे चाहिँ न्युजिल्यान्डमा काम गर्नको लागि आउँदै हुनुहुन्छ उहाँहरूले नै आफैले चाहिँ त्यो वर्क भिजा अप्लाई गर्नुपर्ने हुन्छ। र आफैले भन्नको मतलब तपाईँहरूले अफकोर्स इमिग्रेसन लयर अथवा एडभाइजरलाई चाहिँ रिप्रेजेन्ट गरेर उहाँहरूले एप्लाई गरिदिँदा चाहिँ हुन्छ। तर मैले भन्न खोजेको चाहिँ के हो भने जसरी चाहिँ नेपालमा एउटा मेन पावर एजेन्टहरू हुन्छन् नि विदेशमा चाहिँ कामदार पठाउने खालको लागि हो, त्यस्तो हिसाबले चाहिँ वर्क भिजा चाहिँ अप्लाई हुँदैन न्युजिल्यान्डको। न्युजिल्यान्डको वर्क भिजाको चाहिँ प्रोसेस चाहिँ दुईवटा फेजमा हुन्छ होइन। एउटा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा जब पाउनको लागि गरिने प्रोसेस हुन्छ, अर्को भनेको चाहिँ जब अफर पाइसकेपछिको तपाईँको भिजा एप्लिकेसन प्रोसेस हुन्छ। त्यही भएर दुईवटा फेजमा हुन्छ। म त्यो कुराहरूलाई चाहिँ बुझाउँदै लानेछु। अब अलिकति मेरो पहिलेका भिडियोहरूको कुरा गरौँ। मैले भर्खरै एउटा भिडियो पोडकास्टमा चाहिँ एकजना न्युजिल्यान्ड आफै भिजा अप्लाई गरेर आउनुभएको साथीसँग चाहिँ मैले कुराकानी गरेको थिएँ होइन। उहाँले चाहिँ आफैले चाहिँ जब खोजेर पाएर अनि त्यस पछाडि भिजा अप्लाई गरेर यहाँ न्युजिल्यान्ड आउनुभएको थियो। र उहाँ चाहिँ एक्रिडिटेड इम्प्लोयर वर्क भिजा भन्ने वर्क भिजा क्याटेगोरीमा चाहिँ उहाँले एप्लाई गरेर चाहिँ आउनुभएको थियो होइन। हो र आज मैले भिडियोमा कुरा गर्ने भिजा भनेको पनि त्यही एक्रिडिटेड इम्प्लोयर वर्क भिजा पनि हो। यदि तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ पहिले पनि हेर्नु भएको छ भने मैले फेब्रुअरी 2023मा एक्रिडिटेड इम्प्लोयर वर्क भिजा भन्ने एउटा भिडियो नै बनाएको छु। र त्यो भिडियोमा चाहिँ के कुरा गरेको छु भने मैले न्युजिल्यान्डको यो वर्क भिजामा आउनको लागि चाहिँ के के चाहिन्छ, अनि त्यस पछाडि भिजाको प्रोसेस के हो होइन, अनि जब पाउनको लागि चाहिँ के के स्किल रिक्वायरमेन्ट चाहिन्छ, अनि मैले आफ्नो ओपिनियन पनि दिएको थिएँ किन चाहिँ बाहिरबाट आउन गाह्रो छ, त्यति सजिलो छ भएन भन्ने कुरा चाहिँ त्यो भिडियोमा मैले भनेको थिएँ। त्यो भिडियो तपाईँले एकचोटि गएर हेर्न नि मिल्छ, तर याद गर्नुपर्ने कुरा त्यहाँ भनेको केही कुराहरू चाहिँ अहिले चेन्ज भएको छ। जस्तै कि एक्रिडिटेड इम्प्लोयर वर्क भिजाको बारेमा चाहिँ 7 अप्रिल 2024बाट चाहिँ केही चेन्जेसहरू भएका छन्। याद गर्नु है त, 7 अप्रिल 2024बाट लागू हुने गरी भएका चेन्जहरू चाहिँ के के छन् भन्दाखेरि, अब पहिले चाहिँ के थियो भने तपाईँले चाहिँ कुनै पनि काम न्युजिल्यान्डमा पाउनको लागि, जब अफर पाउनको लागि चाहिँ तपाईँले जब अप्लाई गर्नुभयो र अप्लाई गरेपछि यहाँको इम्प्लोयरले चाहिँ तपाईँलाई पत्यायो भनौँ न, तपाईँको स्किल्स क्वालिफिकेसन चाहिँ मिट गर्यो र इन्टरभ्यू तपाईँले पास गर्नुभयो र तपाईँलाई चाहिँ जब अफर दियो, काम गर्न सक्छ यसले भनेर विश्वास गरेर चाहिँ जब अफर दियो भने तपाईँले चाहिँ accredited employer work visa apply गर्न मिल्थ्यो होइन। अरू जस्तै हेल्थ रिक्वायरमेन्ट पुरा गर्ने कुरा छ होइन, जेन्युन इन्टेन्सनको रिक्वायरमेन्ट हो, त्यस्तो कुराहरू त अफकोर्स पुरा गर्नु पर्थ्यो, तर पनि मेनली चाहिँ तपाईँको चाहिँ जब अफरको आधारमा चाहिँ भिजाहरू अप्लाई गर्न मिल्थ्यो। तर अब 7 अप्रिल 2024देखि आएको चेन्जमा चाहिँ मेनली चाहिँ के भएको छ भन्दाखेरि दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। एउटा भनेको चाहिँ एक्सपिरियन्स होइन, अर्को भनेको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट। अब एक्सपिरियन्समा चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ अबदेखि न्युजिल्यान्डमा काम पाएर जब अफर भएर मात्रै हुँदैन, तपाईँले चाहिँ जब अप्लाई गर्दाखेरि चाहिँ तपाईँसँग चाहिँ 3 इयर्सको एक्सपिरियन्स पनि हुनुपर्छ भन्ने कुरा चाहिँ कम्पलसरी गरिदिएको छ। र यदि तपाईँसँग इनकेस 3 इयर्सको एक्सपिरियन्स छैन भने चाहिँ तपाईँले अर्को तरिकाबाट पनि गर्न मिल्छ। त्यो भनेको चाहिँ क्वालिफिकेसन। क्वालिफिकेसन भन्नाले पढाइ होइन। पढाइ चाहिँ कस्तो लेभलको हुनु पर्यो भन्दाखेरि जुन काम तपाईँले गर्नेवाला हुनुहुन्छ, जुन कामसँग सम्बन्धित भिजा एप्लाई गर्नेवाला हुनुहुन्छ, त्यो कामसँग मिल्ने पढाइ हुनु पर्यो र पढाइको लेभल चाहिँ न्युजिल्यान्ड क्वालिफिकेसन क्रेडेन्सियल फ्रेमवर्कको चाहिँ लेभल 4 भन्दा माथिको चाहिँ पढाइ हुनु पर्यो र त्यो क्वालिफिकेसनको चाहिँ तपाईँले फेरि एउटा एसेसमेन्ट पनि गराउनु पर्ने हुन्छ, आइक्युए भन्छ, इन्टरनेसनल क्वालिफिकेसन एसेसमेन्ट गराउनु पर्ने हुन्छ र त्यो गराएपछि मात्रै बल्ल तपाईँ एप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। तर यदि तपाईँहरू चाहिँ न्युजिल्यान्डको ग्रिन लिस्ट अकुपेसनमा चाहिँ काम गर्न आउनेवाला हुनुहुन्छ भने चाहिँ फेरि तपाईँहरूलाई चाहिँ 3 वर्षको एक्सपिरियन्स चाहिँदैन र तपाईँहरूलाई चाहिँ क्वालिफिकेसन पनि चाहिँदैन। तर याद गर्नुहोस् कि तपाईँलाई फेरि त्यो ग्रिन लिस्ट अकुपेसनमा आउनेवाला हुनुहुन्छ, त्यसमा फेरि के के चाहिन्छ त्यो रिक्वायरमेन्ट चाहिँ तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि जुन काम तपाईँहरू गर्न आउनेवाला हुनुहुन्छ त्यो काममा चाहिँ तपाईँलाई यदि मिडियन वेजको 2 टाइम्स, मिडियन वेजको डबल पे गरिरहेछ कम्पनीले भने पनि तपाईँले चाहिँ त्यो 3 इयर्स वर्क एक्सपिरियन्स र क्वालिफिकेसनको चाहिँ क्राइटेरिया मिट नगरे पनि हुन्छ। अब मैले यहाँनिर दुईवटा कुरा भनेँ होइन, जस्तै मिडियन वेज भन्ने कुरा ल्याएँ र ग्रिन लिस्ट भन्ने कुरा ल्याएँ। मिडियन वेज भनेको चाहिँ के हो भने सरकारले चाहिँ एउटा वेज थ्रेस होल्ड तोकिदिएको छ र त्यो थ्रेस होल्ड चाहिँ तपाईँलाई चाहिँ एक्रिडिटेड इम्प्लोयर वर्कभित्र अन्तर्गतमा चाहिँ न्युजिल्यान्ड आउँदाखेरि चाहिँ त्यो त्यति चाहिँ पे गर्नै पर्छ भन्ने खालको एउटा सरकारले तोकिदिएको वेज रेट हो। तर अब कुनै कुनै फेरि जबमा चाहिँ फेरि मिडियन वेज नचाहिने सिचुएसन पनि हुन्छ। त्यसै गरी चाहिँ अर्को कुरा मैले भनेको थिएँ ग्रिन लिस्ट होइन। ग्रिन लिस्ट भनेको चाहिँ एउटा अकुपेसन लिस्ट हो जुन चाहिँ सरकारले बनाएको छ होइन। त्यो लिस्टमा चाहिँ कस्तो खालको जबहरू छ भने न्युजिल्यान्डमा चाहिँ स्किल सर्टेज जब भएको, एकदमै हाई डिमान्ड भएको जबहरूलाई चाहिँ त्यो लिस्टमा राखेको छ र त्यो ग्रिन लिस्ट अकुपेसनमा काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति रेसिडेन्सीको पाथवे पनि सजिलो बनाइदिएको छ, चाँडो बनाइदिएको छ होइन। किन भन्दाखेरि न्युजिल्यान्डमा चाहिँ स्किल सर्टेज फुलफिल होस् भनेर चाहिँ त्यो लिस्ट बनाइदिएको छ। र न्युजिल्यान्डको ग्रिन लिस्ट कसरी हेर्ने भन्ने कुरा चाहिँ म पछि देखाउँछु। भनेपछि कस्तो भयो भन्दाखेरि जब अफर पाएपछि चाहिँ तपाईँसँग या त 3 वर्षको एक्सपिरियन्स हुनु पऱ्यो, या त तपाईँको पढाइ लेभल 4 हुनु पऱ्यो, या त तपाईँको चाहिँ अकुपेसन चाहिँ ग्रिन लिस्टमा परेको हुनु पऱ्यो र त्यो पनि छैन भने चाहिँ तपाईँको जुन पेमेन्ट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मिडियन वेजको डबल हुनु पऱ्यो। अब त्यति क्राइटेरिया मिट गरिसकेपछि पनि तपाईँले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट मिट गर्नुपर्ने हुन्छ। अब इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट पनि फेरि सबै जबको लागि होइन, के को लागि हो भन्दाखेरि एन्जेसको स्किल लेभल 4 र 5 मा पर्ने जबहरूले चाहिँ मिट गर्नुपर्ने हुन्छ। अब फेरि यसले नयाँ टर्म लिएर आयो, एन्जेसको लेभल 4 र 5 भनेको चाहिँ के होला भनेर तपाईँले सोच्दै हुनुहुन्छ होला। एन्जेसको भनेको चाहिँ के हो भने Australia and New Zealand स्ट्यान्डर्ड क्लासिफिकेसन अफ अकुपेसन भन्नुको मतलब चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्डमा चाहिँ हरेक अकुपेसनलाई यो क्लासिफाई गरिएको छ। स्किल लेभल 1 देखि स्किल लेभल 5 सम्म क्लासिफाई गरिएको छ, होइन। सबैभन्दा हाई स्किल भनेको चाहिँ 1मा पर्छ, त्यसै गरी 2मा अलिक कम्ती, 3 गर्दै गर्दै स्किल लेभल 4 र 5मा चाहिँ अलिकति लो स्किल जबहरू पर्छ। अब इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट पनि त्यो लो लेभल जुन चाहिँ स्किल लेभल 4 र 5मा चाहिँ पर्ने जबहरूको लागि मात्रै हो। यदि तपाईँहरूले अप्लाई गर्नेवाला जब अथवा पाएको जब अफर चाहिँ स्किल लेभल 1देखि 3सम्म छ भने चाहिँ तपाईँहरूले इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ मिट गर्नु पर्दैन, होइन। त्यो तपाईँको जब चाहिँ कुन स्किल लेभलमा पर्छ भन्ने कुरा पनि म कसरी हेर्ने भन्ने कुरा चाहिँ म यो भिडियोको लास्टमा म देखाउँछु। र इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट चाहिँ त्यस्तो हाई चाहिँ छैन है। फेरि तपाईँहरूले चाहिँ सामान्य इङ्ग्लिस पढ्न बोल्न जान्नुहुन्छ भने चाहिँ तपाईँहरूले पास गर्न सक्ने गरी नै छ। आइल्समा चाहिँ 4 अथवा अरू टोफेल हो भने 31, पिटिई हो भने 29, होइन, यति स्कोर चाहिँ तपाईँहरूले चाहिँ लिएर आउनुपर्ने हुन्छ। भनेपछि अब क्विक समरी गर्नु पर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँलाई accredited employer work visa apply गर्नको लागि चाहिँ एउटा जब अफर चाहियो न्युजिल्यान्डबाट, होइन। त्यो जब अफर पाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले सबै कुराहरू चाहिँ त्यो कामको लागि चाहिने स्किल्सहरू, रिक्वायरमेन्टहरू मिट भएको हुनुपर्छ र त्यो कुरा चाहिँ इम्प्लोयरले पनि चेक गरिसकेको हुन्छ। र त्यो प्रोसेस म अझै पछि फेरि सम्झाउने छु, तर अहिलेलाई के बुझ्नु भने जब अफर चाहियो, त्यस पछाडि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट मिट गर्नु पर्यो यदि पर्ने छ भने, र तपाईँको चाहिँ क्वालिफिकेसन अथवा एक्सपिरियन्स चाहिँ 3 वर्षको हो, त्यो कुराहरू चाहिँ मेन चाहियो है। त्यसपछि बल्ल तपाईँले चाहिँ अब सेकेन्ड फेजमा जाने हो, जुन चाहिँ एक्चुअल भिजा प्रोसेस। र भिजा अप्लाई गर्दाखेरि चाहिँ लगभग $750 जस्तो लाग्छ। त्यो बाहेक चाहिँ पछि तपाईँलाई मेडिकल चाहिने केसमा चाहिँ तपाईँको मेडिकल रिपोर्टहरू गर्नुपर्ने हुन्छ तपाईँले, होइन। मेडिकल रिपोर्ट गर्न पनि केही पैसा लाग्छ, पुलिस रिपोर्टहरू बनाउनु पऱ्यो। अब अरू जति पनि डकुमेन्ट छ जुन तपाईँले आफूले काम गरेको भनेर प्रमाणित गर्नुपर्ने डकुमेन्टहरू छ, होइन, त्यो कुराहरूको लागि तपाईँले आफ्नै खर्च होला। ओके, अब यो त कुरा भयो अब एउटा प्रोसेसको, होइन। यो कस्तो प्रोसेस भन्दाखेरि तपाईँसँग जब अफर छ र सबै कुराहरू चाहिँ रेडी छ भनिसकेपछि चाहिँ अप्लाई गर्ने प्रोसेस भयो। ओके, अहिलेसम्मको भिडियोमा मैले डिस्कस गरे अनुसारलाई चाहिँ अब कुरा कहाँ गएर अड्क्यो भन्दाखेरि तपाईँहरूले चाहिँ गरिरहेको काम अथवा अप्लाई गर्न खोजेको काम चाहिँ कुन स्किल लेभलमा पर्छ, त्यो ग्रिन लिस्टमा पर्छ कि पर्दैन, त्यो कामले चाहिँ तपाईँ यहाँका जबहरू अप्लाई गर्न इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न, त्यसलाई एक्सपिरियन्स चाहिन्छ कि चाहिँदैन भन्ने कुराहरूमा अड्क्यो, होइन। अब त्यसको लागि चाहिँ म चाहिँ के गर्न रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा चेकलिस्ट जस्तो गर्नु पऱ्यो, होइन। जस्तै पहिलो कुरा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले एप्लाई गर्न खोजेको जब चाहिँ यहाँनिर कुन स्किल लेभलमा पर्छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यो कुरा थाहा पाउनको लागि चाहिँ म यहाँ एउटा स्क्रिन सेयर गरेर देखाउँछु। अब एउटा इक्जाम्पलको लागि मानिलिउँ तपाईँसँग चाहिँ कार्पेन्टरको चाहिँ एक्सपिरियन्स छ अरे। अब तपाईँहरूको अकुपेसन चाहिँ एन्जेस्को कुन स्किल लेभलमा पर्छ भनेर चेक गर्नलाई चाहिँ मैले यो वेबसाइट खोलेको छु। अब यहाँनिर के भनेको छ भने एसएमसी अनि एइडब्लुबी एक्रिडिटेड इम्प्लोयर वर्क भिजाको लागि चाहिँ भर्जन 1.3 युज गर भनेको छ, होइन। भनेपछि अब म यो भर्जन 1.3मा गएँ र यो चाहिँ एउटा अर्को वेबसाइट खोल्यो स्टार्ट्स एनजेडको, र यहाँ चाहिँ तपाईँको चाहिँ एक्रिडिटेड इम्प्लोयर वर्क भिजाको चाहिँ भर्जन 3 छ, यो चाहिँ लिस्ट छ, होइन। अघि मैले भनेको थिएँ अब हामी कार्पेन्टरको चाहिँ एउटा इक्जाम्पल लिन्छौँ भनेर। अब कार्पेन्टर भनेर मैले जब सर्च गरेँ। अब मानिलिउँ तपाईँ कार्पेन्टर हुनुहुन्छ है त, अनि यहाँनिर कार्पेन्टर र जोइनर भनेर आयो। अब फर्स्टमा हामीले क्लिक गरिसकेपछि चाहिँ यसलाई यहाँ हेरेपछि चाहिँ यता खोल्यो कार्पेन्टर भनेर। अब कार्पेन्टरलाई हामीले अझ खोलेर हेरेपछि चाहिँ यहाँ के आयो भन्दाखेरि कार्पेन्टर अनि त्यस पछाडि अरू नामहरू, अब कार्पेन्टर बाहेक अरू के के नामले त्यसलाई चाहिँ बोलाउन मिल्छ, होइन त। यो जब एडभर्टिजमेन्टमा भरे हेर्न मिल्ने चाहिँ यो पनि हो। डेफिनेसनमा के भनेको छ भन्दाखेरि अब यसको एन्जेस्को लेभल, एन्जेस्को स्किल लेभल चाहियो हो नि त हामीलाई, भनेपछि एन्जेस्को स्किल लेभल 3मा पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो। अब अघि मैले सुरुमा भनेको थिएँ नि तपाईँहरूलाई चाहिँ यदि एन्जेस्को स्किल लेभल चाहिँ 4 र 5 मा पर्छ भने मात्रै तपाईहरुलाई आइएल्ट्स चाहिन्छ अथवा इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिन्छ। भनेपछि हामीलाई के थाहा भयो भन्दाखेरि यदि तपाईहरुसँग कार्पेन्टरको स्किल छ भने चाहिँ अब आइएल्ट्सको रिक्वायरमेन्ट चाहिँ चाहिएन हैन, इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ पुरा गर्नु परेन, तपाईहरुसँग चाहिँ त्यो एक्सपिरियन्स हुनु पर्यो अथवा क्वालिफिकेसन हुनु पर्यो हैन। भनेपछि त्यसरी चाहिँ तपाईले थाहा पाउने तपाई त्यो जब खोज्नको लागि इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भनेर। यसरी हामीले एउटा कुरा चाहिँ के सर्ट आउट गर्यौँ भने अब हामी चाहिँ इलिजिबल छौँ कि छैनौँ भन्ने कुरा चाहिँ सर्ट आउट गर्यौँ। अब एकचोटि के गरौँ भन्दाखेरि त्यही जब चाहिँ ग्रिन लिस्टमा पर्छ कि पर्दैन पनि हेरौँ, किनभने यदि ग्रिन लिस्टमा पर्यो भने त तपाईँलाई 3 वर्षको एक्सपिरियन्स पनि चाहिँदैन नि त हैन। अब एकचोटि हेरौँ ग्रिन लिस्टमा पर्छ कि पर्दैन। यसरी चाहिँ गुगलमा ग्रिन लिस्ट न्युजिल्यान्ड भनेर सर्च गरेपछि चाहिँ ग्रिन लिस्टको रोलहरू यहाँ देखाउँछ हैन। अब ग्रिन लिस्टको रोलहरू देखाएपछि यहाँ चाहिँ state to residence, work to residence भनेको छ हैन। यहाँ माथिबाट चाहिँ तपाईँको रोल इन्डस्ट्री हानेर सर्च गरे नि भयो, तर अब स्क्रोल गरेर हेरेर गरे पनि भयो हैन। अब हामीलाई कार्पेन्टर सी चाहिएको छ भनेपछि सी त नजिकै हुन्छ हैन। अब कार्पेन्टर चाहिएको छ भनेपछि हामीले चाहिँ यहाँनिर कार्डियोलोजिस्टदेखि कार्पेन्टर चाहिँ हामीले यहाँनिर देखेनौँ हैन। भनेपछि के बुझ्नु पर्यो भने कार्पेन्टर ग्रिन लिस्टमा छैन। र अघि यो वेबसाइटमा हामीले चाहिँ कार्पेन्टरको अरू नाम पनि हुनसक्छ भनेर हामीले यहाँ भनेको थियौँ नि हैन। यहाँ हेरौँ त कार्पेन्टर हैन, अनि अब माइन कार्पेन्टर हैन, वार्फ, अनि त्यस पछाडि यस्तो यस्तो नाम पनि हुनसक्छ। त्यही भएर तपाईँले चाहिँ यहाँ गएर त्यो अरू नाममा पो छ कि भनेर सर्च गर्दाखेरि पनि हुन्छ। जस्तै अब यहाँनिर माइन भनेर हान्नुभयो भने यहाँ केही पनि देखाएन हैन, भनेपछि त्यो छैन। अब त्यसै गरी तपाईँहरूले चाहिँ फर्म वर्क हैन, फर्म FORM form भनेर सर्च गर्दाखेरि पनि यहाँ चिफ इन्फर्मेसन अफिसर देखायो, यो अर्कै आइटीको कुरा भयो, तर तपाईँको छैन भनेपछि अब तपाईँको कार्पेन्टर भन्ने चाहिँ ग्रिन लिस्टमा छैन रहेछ भन्ने तपाईँलाई थाहा भयो। यसरी हामीले दुईटा कुरा चेक गऱ्यौँ, एउटा तपाईँको स्किल लेभल वाइज चाहिँ तपाईँको काम कुन स्किल लेभलमा पर्छ भन्ने पनि चेक गऱ्यौँ र ग्रिन लिस्टमा पर्छ कि पर्दैन भनेर चेक गऱ्यौँ। र तपाईँलाई चाहिँ छर्लङ्ग भयो कि तपाईँले यदि न्युजिल्यान्डमा काम पाउनुभयो भने पनि तपाईँले भिजा अप्लाई गर्ने बेलामा तपाईँको रिक्वायरमेन्ट मिट हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पाउनुभयो र तपाईँलाई आइएल्ट्स चाहिन्छ कि चाहिँदैन भन्ने कुरा थाहा पाउनुभयो। अब अर्को स्टेपमा जानुभन्दा अगाडि चाहिँ म एउटा सानो इन्फर्मेसन पनि दिइहाल्छु। अघि मैले मिडियन वेज भनेको थिएँ नि, त्यो मिडियन वेज चाहिँ कुनै कुनै जबलाई चाहिँ फेरि तपाईँको एक्ज्याक्टली मिडियन वेज जति भनेको छ त्यति चाहिँदैन हैन। त्यही भएर यो वेबसाइट जुन छ यो वेबसाइटमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मिडियन वेज रेट चाहिँ कति कति युज हुन्छ, एक्रिडिटेड इम्प्लोयर वर्क भिजामा चाहिँ कुन कुन छ हैन थ्रेसहोल्ड, अनि त्यो बाहेकको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ केयर वर्क फोर्सलाई कति छ, बस ड्राइभरलाई कति छ हैन। अनि हो त्यस्तो कुराहरू पनि तपाईँले यो वेबसाइटमा चाहिँ गएर हेर्दा हुन्छ हैन। राइट, अब थाहा भयो म इलिजिबल रहेछु, अब यदि मैले जब पाएँ भने अप्लाई गर्न मिल्ने रहेछ भन्ने थाहा भयो। अब म कुन वेबसाइटमा कसरी गएर एप्लाई गर्ने भन्नुभन्दा अगाडि म अलिकति अब जब भ्याकेन्सीहरूको बारेमा बुझाउँछु है त, किनभने यो एकदम इम्पोर्टेन्ट छ कि अब जुनसुकै जब अफर तपाईँले पाइरहनु भएको छ नि, बाहिर बसेर पनि न्युजिल्यान्डको जब अफर पाउनु भएको छ नि, त्यो जब अफर चाहिँ त्यति सजिलै चाहिँ पाइएको होइन। किन भन्दाखेरि न्युजिल्यान्डको चाहिँ के रुल छ भने यहाँका कम्पनीहरू, यहाँका इम्प्लोयरहरूले चाहिँ बाहिरको मान्छे हायर गर्नु पर्यो भने चाहिँ उनीहरूले सर्टेन कुराहरू पुरा गर्नुपर्ने हुन्छ। एउटा चाहिँ बिजनेस चाहिँ एउटा फाइदामा गएको, राम्रोसँग रनिङ भएको एउटा लेजिटिमेट बिजनेस हुनु पर्यो। दोस्रो कुरा भनेको चाहिँ त्यो कम्पनीले चाहिँ बाहिरको मान्छे हायर गर्नलाई एक प्रकारको लाइसेन्सै भनौँ होइन, लाइसेन्स लिनको लागि चाहिँ कम्पनी चाहिँ एक्रिडिटेड कम्पनी हुनुपर्छ होइन। अर्को तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि त्यो कम्पनीले बाहिरको मान्छे हायर गर्दै गर्दाखेरि चाहिँ त्यो काम गर्नको लागि पहिले न्युजिल्यान्डमा कोही पनि पाइएन, एभाइलेबल थिएन, त्यही भएर हामीले चाहिँ बाहिरको मान्छेहरूलाई हायर गर्न खोजेको हो भन्ने कुरा चाहिँ सेटिस्फाइड गराउनु पर्ने हुन्छ यहाँको गभर्मेन्टलाई। त्यो चाहिँ कसरी गराइन्छ भन्दाखेरि एउटा जब चेक भन्ने प्रोसेसबाट चाहिँ त्यो कुरा चाहिँ सेटिस्फाई गराउँछ यहाँको कम्पनीहरूले। र त्यो जब चेकको प्रोसेसमा चाहिँ अब त्यति धेरै हामीले थाहा पाइरहनु पर्दैन, किन भन्दाखेरि यहाँको इम्प्लोयरले चाहिँ नर्मली कस्तो हुन्छ भन्दाखेरि सुरुमा त यहीँ मान्छे खोज्नलाई एडभर्टाइज गर्छ नि त। अब यहाँको मान्छेहरूले जब एप्लाई गर्छ, अब गरे पनि अब त्यो काम गर्नको लागि यहाँको मान्छेहरू सक्षम हुँदैन। अनि कति दुई चारचोटि एडभर्टाइज गर्दा पनि पाउँदैन। अनि उनले चाहिँ यहाँको गभर्मेन्ट बडी जुन हुन्छ त्यो कुरा उनीहरूलाईसँग चाहिँ कम्युनिकेट गर्छ। र यहाँको मलाई लाग्छ वर्क एन्ड इन्कमको एउटा वेबसाइट छ, त्यहाँनिर उनीहरूले जब एडभर्टिजमेन्ट गरेर चाहिँ भरसक यहाँको मान्छेलाई कसैलाई ट्रेनिङ दिएर पो त्यो होइन त्यो जब प्लेसमेन्ट गर्न सकिन्छ कि नभए पनि त्यहाँबाट चाहिँ गभर्मेन्टले चाहिँ रेगुलेट गरेको वेबसाइटबाट चाहिँ बल्ल त्यति गर्दा पनि मान्छे पाइएन भनेपछि बल्ल चाहिँ त्यो चाहिँ जब एडभर्टिजमेन्ट चाहिँ बाहिरको मान्छे हायर गर्नको लागि रेडी हुन्छ। अब त्यसरी निस्केको जब भ्याकेन्सीहरू चाहिँ कहाँ खोज्ने त? हामीलाई चाहिँ बाहिरबाट हेर्दा त्यो जबहरू चाहिँ जब चेकमा गयो अरे आएको हो, बाहिरको मान्छे हायर गर्न रेडी छ भन्ने कुरा चाहिँ थाहा हुँदैन अनफर्चुनेटली। किनभने जुन जब भ्याकेन्सीहरू चाहिँ seek.com जान्छ, ट्रेडमीमा जान्छ, अनि त्यस पछाडि गएर इन्डिडमा जान्छ, जति पनि जब भ्याकेन्सीको वेबसाइटहरू छ नर्मली त्यही वेबसाइटहरूमा नै उनीहरूले प्रचार गरिरहेको हुन्छ। त्यस भए हामीले कसरी छुट्याउने त हामीले अप्लाई गर्नुपर्ने जब त्यो हो भनेर। अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अलिकति वर्क अराउन्ड छ है त। जस्तै मैले अघि नै भने नि, मान्छे हायर गर्नलाई चाहिँ कम्पनी एक्रिडेटेड हुनुपर्ने हुन्छ होइन। त्यही भएर प्रायः जसो कम्पनीहरू यदि एक्रिडेटेड भएका छन् भने चाहिँ के बुझ्नुपर्छ भने तिनीहरूले बाहिरबाट मान्छे ल्याउन खोजिरहेछन्। अब अघिको इक्जाम्पलमा चाहिँ हामीले कार्पेन्टरको इक्जाम्पल जुन लिएको थियौँ, अब हामी त्यसमा जाउँ। seek.co.nz भन्ने वेबसाइटमा म गएँ र त्यहाँनिर मैले के गरेँ भन्दाखेरि कार्पेन्टर भनेर चाहिँ सर्च गरेँ न्युजिल्यान्डभरि होइन। अब यहाँनिर सर्च गरिसकेपछि तपाईँहरूले के देख्न सक्छ भने क्वालिफाइड कार्पेन्टर, बिल्डर होइन। अब यी स्यालेरीहरू पनि देखिहाल्नुभयो होइन, 30देखि 35 पर आवर। अब यो जबहरू जति पनि छ तपाईँले के गर्न सक्नुहुन्छ भने अब यहाँनिर क्लिक गर्ने। पहिलो कुरा तपाईँले यहाँनिर के थाहा पाउनु पऱ्यो भने यो कम्पनीको नाम तपाईँले देख्नुभयो नि। अब यो कम्पनी चाहिँ एक्रिडेटेड कम्पनी हो कि होइन भनेर चाहिँ यसलाई सर्च गर्न मिल्छ। मैले गुगलमा चाहिँ के गरेँ भन्दाखेरि एक्रिडेटेड कम्पनी लिस्ट NZ भनेर सर्च गरेँ। अब यो इमिग्रेसनको चाहिँ वेबसाइटमा गएर हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि त्यो अघिको कम्पनी जुन छ नाम, त्यसको नाम चाहिँ यहाँ हालेर हेर्न मिल्छ। अब यहाँ हालेर हेर्दाखेरि चाहिँ उसको कम्पनी देखाएन। अब अलिकति म एक दुईवटा वर्ड मेटाएर पनि हेरौँ, बा चाहिँ अर्को डिफ्रेन्ट नाम छ कि होइन। त्यो गर्दाखेरि पनि हाम्रो चाहिँ जेफ डेमोट भन्ने देखायो होइन, ट्रेडिङ नेम जेफ भन्यो, यो कुनै पनि चाहिँ मिलेन। भनेपछि के बुझ्यो भने यो कम्पनी चाहिँ एक्रिडेटेड छैन, त्यही भएर यो सायद यो कम्पनीले चाहिँ बाहिरको मान्छे हायर गर्दैन कि भनेर हामीले अन्दाज लाउन सक्छौँ। तर अब राम्रो कुरा चाहिँ के छ भने यो कम्पनीले चाहिँ यहाँनिर इमेल एड्रेस छोडिदिएको छ होइन। तपाईँहरूले के गर्न मिल्छ भन्दाखेरि यो इमेल एड्रेसमा चाहिँ इमेल गर्ने, के भनेर भने म चाहिँ यो कामको लागि क्वालिफाइड छु, एक्सपिरियन्स पनि छ, इलिजिबल छु, तिमीहरूले चाहिँ बाहिरको मान्छे हायर गरिरहेछौ कि छैनौ भनेर तपाईँले चाहिँ इमेल गर्दा हुन्छ। अब यसरी नै अर्को हेरौँ। अर्कोमा चाहिँ के छ भन्दाखेरि यो कम्पनीको नाम यहाँ छ होइन, यसलाई मैले कपी गरिराखेँ। यो कम्पनी चाहिँ एक्रिडेटेड छ कि छैन भनेर हामी एकचोटि चेक गरौँ र चेक गर्दाखेरि चाहिँ हामीले ल यहाँ आइसक्यो है त। यहाँ एकुरेट इन्टेरियर्स एन्ड सफ्टिङ चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ एक्रिडेटेड रहेछ र यसको न्युजिल्यान्ड बिजनेस रहेछ, एक्रिडेसन चाहिँ मेको 2025मा सकिने रहेछ। भनेपछि यसरी तपाईँले चाहिँ कम्पनी एक्रिडेटेड छ कि छैन भनेर चेक गरेर पनि अन्दाज लाउन सक्नुहुन्छ, सायद यो कम्पनीले चाहिँ हायर गर्न सक्छ भनेर। अब तपाईँले यहाँनिर के देख्नुहुन्छ भने यहाँ इमेल लेखिदिएको छ होइन। भन्न चाहिँ उसले के भनेको छ भने you have a right to work in New Zealand भनेको छ। तर यदि उसले मान्छे पाएन भने त उसले बाहिरको पनि हायर गर्न सक्छ नि त होइन। त्यही भएर उसलाई तपाईँले यहाँ इमेल गरेर सोध्न सक्नुहुन्छ, म चाहिँ एक्सपिरियन्स छु, अब सबै क्वालिफिकेसन पुग्छ, तिमीहरूले चाहिँ बाहिरबाट मान्छे हायर गरेछौ कि छैनौ भनेर इमेल गरेर आफ्नो सिभीहरू पठाएर पनि सोध्न सक्नुहुन्छ। अब यो कम्पनीलाई चाहिँ के गर्ने भने अहिले हायर गरेको छैन भने पनि यो लिस्टमा राख्ने र यो कम्पनीको वेबसाइटमा जाने, यो कम्पनीको वेबसाइटहरू खोल्ने, जबहरू कति बेला पोस्ट हुन्छ त्यसको नोटिफिकेसनहरू अन गर्ने, अनि त्यसरी चाहिँ जति खोतल्दै गयो त्यति चाहिँ पाइन्छ है त। जबहरू खोज्ने अर्को तरिका पनि के हुन्छ भन्दाखेरि इन्डस्ट्री स्पेसिफिक होइन, तपाईँ कुन इन्डस्ट्रीमा होइन, कन्स्ट्रक्सनमा गर्नुहुन्छ कि एग्रिकल्चरमा गर्नुहुन्छ कि काम होइन, आइटीमा, हेल्थ केयरमा केमा गर्नुहुन्छ, अब त्यो इन्डस्ट्री स्पेसिफिक वेबसाइटहरूमा गएर पनि तपाईँहरूले जब खोज्दा हुन्छ। करियर्स न्युजिल्यान्ड भन्ने वेबसाइटमा चाहिँ के गर्ने भन्दाखेरि जब हन्टिङ वेबसाइट भनेर सर्च गर्नुभयो भने job vacancy and recruiting website भन्ने यो पेज चाहिँ तपाईँले खोल्नु पर्यो। अब यो वेबसाइटमा चाहिँ के छ भन्दाखेरि हरेक हैन, अब यो चाहिँ के भयो भने ठाउँ अनुसारको जब भयो, नर्थल्यान्ड, अकल्यान्ड, वाइकाटो, अब यो रिजन अनुसारको भयो। त्यसपछि तपाईँले तल जाँदै गएपछि के भेट्नुहुन्छ भने न्युजिल्यान्ड जेनरल जब भ्याकेन्सीमा चाहिँ कुन कुन रिक्रुटमेन्ट एजेन्सीहरूले चाहिँ के के सम्बन्धी जबहरू चाहिँ उनीहरूले पोस्ट गर्छ भन्ने कुरा यहाँ छ। अब तपाईँहरूले रिक्रुटमेन्ट एजेन्सीबाट पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ बाहिरको चाहिँ मान्छेहरूको लागि उनीहरूसँग जब एभाइलेबल छ कि छैन भनेर। करियर्स वेबसाइटको पनि आफ्नै के छ भन्दाखेरि जब भ्याकेन्सीहरू खोज्न मिल्ने चाहिँ वेबसाइट छ। यो बाहेक चाहिँ तपाईँले चाहिँ ट्रेडमी हैन, त्यस पछाडि इन्डिड अनि लिङ्कडिन अनि त्यो जुन कम्पनीहरू तपाईँको टार्गेटमा छ त्यो कम्पनीको आफ्नै वेबसाइट अनि तपाईँले चाहिँ अब हैन काम गर्न चाहेको चाहिँ जबहरू चाहिँ जहाँ जहाँ अभाइलेबल छ त्यहाँ गएर चाहिँ तपाईँले जबहरू खोज्ने, एप्लाई गर्ने गर्न मिल्छ। अब यो प्रोसेसहरू अब अलिकति चाहिँ अप्ठ्यारै जस्तो देखिन्छ हैन, र साँच्चै भन्नुपर्दा यो प्रोसेस अलिकति अप्ठ्यारै पनि छ। यो प्रोसेसहरू बुझेर अनि त्यस पछाडि सबै कुराहरू बुझेर अनि जबहरू अप्लाई गर्ने, अनि जब अप्लाई गरेर पनि काम सकिने होइन। तपाईँहरूको चाहिँ जसरी इन्टरभ्यू हुन्छ एउटा जब पाउनको लागि त्यसरी नर्मली इन्टरभ्यू हुन्छ। अब इङ्ग्लिसमा चाहिँ तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ र इन्टरभ्यू पनि एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म पनि इन्टरभ्यू हुनसक्छ। र कतिवटा कम्पनीले चाहिँ तपाईँले गरिरहेको कामहरूको भिडियोहरू पठा हैन, तपाईँको म्यानेजरहरूको चाहिँ रेफरेन्स लेटर पठा, अनि म्यानेजरहरूलाई फोन गरेर अथवा इमेल गरेर रेफरेन्स चेक गर्ने कुराहरू, उनीहरूले चाहिँ डाइरेक्ट एचआर डिपार्टमेन्टमा चाहिँ फोन गरेर हैन इन्फर्मेसन भेरिफाई गर्ने हो, त्यस्तो कुराहरू पनि हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यो जब प्रोसेसलाई चाहिँ एउटा एकदम मेहनत लगाएर बुझेर गर्नु पर्यो। त्यसरी चाहिँ तपाईँले जब पाउनुभयो भने चाहिँ कम्पनीले तपाईँलाई अफर गरेर एग्रिमेन्टहरू साइन गरिसकेपछि तपाईँलाई जब टोकन दिन्छ अनि त्यो जब टोकन पनि राखेर चाहिँ तपाईँले अरू डकुमेन्ट राखेर अघि मैले सुरुमा भने जसरी चाहिँ भिजा अप्लाई गर्ने हो हैन। अब भिजा अप्लाई चाहिँ तपाईँले यहाँ यो वेबसाइटबाट चाहिँ गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूलाई चाहिँ यो कुराहरूमा चाहिँ कसैले हेल्प गरिदिन्छ, म चाहिँ तपाईँहरूलाई चाहिँ यो पैसा दिएपछि म यो सबै कुराहरू मिलाइदिन्छु यताउति भन्छ भने चाहिँ एकदम सतर्क हुनुहोला। किन भन्दाखेरि यो सबै कुराहरू गर्नको लागि वास्तवमा गाह्रो भए पनि पैसा चाहिँ लाग्दैन हैन। पैसा लाग्ने ठाउँ भनेको मैले अघि भनिहालेँ, तपाईँको भिजा एप्लिकेसन प्रोसेस, मेडिकल गर्दा लाग्ने खर्च अनि तपाईँको सामान्य आफ्नै डकुमेन्ट्सहरू बनाउँदाखेरि लाग्ने खर्च मात्रै हो। बाँकी भनेको प्लेन टिकट हैन, त्यो चाहिँ अब तपाईँको कम्पनीसँग के सम्झौता भएको छ त्यही अनुसार हुन्छ र श्रम स्वीकृतिको कुरा पनि त्यही हुन्छ भिजा आइसकेपछि। मलाई लाग्छ मैले आजको भिडियोमा चाहिँ सकेसम्म न्युजिल्यान्डको वर्क भिजाको प्रोसेसको बारेमा बुझाउन सकेँ जस्तो लाग्छ हैन। यदि चाहिँ तपाईँहरूलाई चाहिँ केही कुराहरू चाहिँ कन्फ्युज छ भने चाहिँ कमेन्ट गर्नुहोला र म त्यसलाई पनि बुझाउन चाहिँ ट्राई गर्नेछु। र तपाईँहरूले पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफूसँग भएको स्किल्स, एक्सपिरियन्स, क्वालिफिकेसन चाहिँ न्युजिल्यान्डमा चाहिँ कतिको सर्टेज छ, त्यो कामहरू गर्ने मान्छे यहाँ चाहिएको छ कि छैन, हो त्यस्तो कुराहरू पनि बुझ्ने, रिसर्च गर्ने काम गर्नु अनि आफू त्यो जबको लागि इलिजिबल छु कि छैन भनेर अघि मैले भने जसरी डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चेक गर्नु अनि मात्रै चाहिँ तपाईँ यस्तो प्रोसेसमा गर्नु हैन। किनभने न्युजिल्यान्ड सबैको लागि चाहिँ होइन। तपाईँहरू चाहिँ यदि राम्रो स्किल क्वालिफिकेसन छ भने चाहिँ तपाईँलाई चाहिँ न्युजिल्यान्डको इम्प्लोयरहरूले चाहिँ बिना पैसा ल्याएर काम लगाएर राखेको पनि हामीले उदाहरण देखेको छौँ। तर पैसा धेरै धेरै दिएर चाहिँ अनि कोही कोहीबाट ठगिने काम चाहिँ नगर्नु होला। र जब अफरहरू पनि एकदम ट्रान्सपरेन्ट हुन्छ। त्यहाँनिर चाहिँ हरेक कम्पनीको चाहिँ न्युजिल्यान्डको चाहिँ हरेक कम्पनीको चाहिँ इन्फर्मेसन चाहिँ वेबसाइटमा गएर चेक गर्न मिल्छ हैन। त्यो चेक गरेर चाहिँ त्यो कम्पनी चाहिँ एउटा जेन्युन हो कि होइन, त्यो कम्पनी चाहिँ फ्रड हो कि होइन भन्ने कुरा पनि चाहिँ वेबसाइटमा गएर हेर्न मिल्छ। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ एउटा ओभरअल प्रोसेस अनि सबै कुरा चाहिँ छर्लङ्ग होस् भनेर चाहिँ बनाउन खोजेको। हस् त, यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई सेयर गरेर अनि लाइक, सेयर, कमेन्ट सबै गरेर चाहिँ सपोर्ट गरिदिनु होला र कसैले चाहिँ New Zealand work visa apply गर्दैछ भने पठाइ पनि दिनु होला हैन।
र किप सपोर्टिङ र कमेन्ट गर्नु होला। म कस्तो खालको भिडियो लिएर आउने भन्ने चाहिँ अब त्यो कमेन्टको आधारमा पनि म विचार गर्नेछु है त। Thank you for watching, thank you so much.